ओम शान्ति। शुभ बिहानी। नमस्कार। सर्वशक्तिमान जगत नियन्ता परमपिता परमात्माका प्रिय सन्तान, आदरणीय आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यस प्रातःकालीन ओम शान्तिको न्यानो अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ राजयोग मेडिटेसन साधना कार्यक्रम। मनुष्यको स्वभाव हरेकको भिन्न भिन्न हुन्छ। कसैको स्वभाव संस्कार सबैसँग पुरा पुरा रूपमा मिल्दैन। स्वभाव भिन्न भिन्न हुनुको कारण हरेक आत्मा भिन्न भिन्न छ। भिन्न आत्माको यस संसारमा भिन्न भिन्न रोल छ, भूमिका छ। जस्तो व्यक्तिको आफ्नो संस्कार हुन्छ, आचरण हुन्छ, वाणी हुन्छ, त्यसै अनुसार त्यो व्यक्तिले कर्म गर्दछ। किनकि जस्तो प्रकारको संस्कार हुन्छ त्यसै अनुरूप व्यक्तिको विचार त्यस्तै खालको हुन जान्छ। संस्कार धेरै पटक हामीले दोहोऱ्याइ तेह्राइ गरेको कर्मको परिणाम हो। यो संस्कार एक हुन्छ अनादि रूपमा, त्यो आत्माको सबैको हुन्छ। त्यो अनादि संस्कार भनेको ज्ञान, शान्ति, सुख, आनन्द, पवित्रता, शक्ति, यी सात गुणले आत्मालाई प्रभाव पारिरहेको हुन्छ। जति यिन गुणको विकास हुन्छ त्यति नै आत्मा सुख, शान्ति, आनन्दमा स्थित हुन सक्छ। जति यिनै गुणको आधारमा हामी कर्म गर्दछौँ, त्यही कर्मको आधारमा हाम्रो संस्कार बन्दछ। कसैको संस्कार दैवी हुन्छ, कसैको साधारण संस्कार हुन्छ भने कसैको आसुरी संस्कार, दुष्ट प्रवृत्ति भनिन्छ नि। जति व्यक्तिको संस्कार आसुरी हुन्छ त्यो आत्मा खुद पनि चैनले, शान्तिले, खुसीले जिउन सकिरहेको हुँदैन भने त्यसले अरूलाई पनि सुख, शान्ति, आनन्दले जिउन दिँदैन।
यसकारणले जीवनमा खुसी, शान्ति, आनन्द प्राप्त गर्नु छ भने स्वयंको संस्कारलाई बदल्नुको बहुत धेरै जरुरी छ। संस्कार बदल्नुको लागि बाह्य चिज पदार्थले काम गर्दैन। यो हाम्रो आन्तरिक शक्तिको विकासले नै हाम्रो संस्कार, हाम्रो हेबिट परिवर्तन हुन्छ। तुच्छभन्दा तुच्छ संस्कार भएका व्यक्तिहरूले पनि यदि आफ्नो चेतनाको जागृत गर्छ भने ऊ दिव्यभन्दा दिव्य आत्मा पनि बन्न सक्छ। जस्तो कुनै सुनको गहना छ, त्यो गहनालाई बनाउँदा बनाउँदा सुनमा अनेक किसिमको रसन मिश्रिनुको कारणले त्यो सुन सुन जस्तो रहँदैन, त्यो आफ्नो वास्तविकताभन्दा धेरै टाढा गइसकेको हुन्छ। यसकारण त्यो सुनको मूल्य पनि बहुत कम हुन्छ। त्यस्तै प्रकारले हाम्रो संस्कारमा पनि मायावी गुणहरू थपिँदै गइरहेको छ भने त्यो दिव्य संस्कार पनि परिवर्तन भएर आसुरी संस्कार बन्न जान्छ। र जस्तो प्रकारको सुन हुन्छ त्यसै अनुसारको गहना बन्दछ। यदि पहिला नम्बरको सुन हो भने त्यसको गहना एकदम लचकदार, अति चम्किलो, देख्दा नै आकर्षक हुन्छ भने कुनै तेस्रो नम्बरको, चौथो नम्बरको सुन छ भने त्यसबाट बनेको गहना त्यति सुन्दर देखिँदैन, त्यसको मूल्य पनि हुँदैन। त्यस्तै प्रकारले हाम्रो जीवनको पनि आफ्नो मूल्य छ। यो जीवनको मूल्यलाई बढाउनको लागि हामीले आफ्नो संस्कारलाई परिवर्तन गर्नुको जरुरी छ। त्यो संस्कार परिवर्तन गर्ने विधि हो त्यो आत्मचिन्तन, स्वचिन्तन। जति हामी आत्माको स्वाभाविक स्वरूपको नजिक आउँछौँ त्यति नै हामीलाई अनुभव हुँदै जान्छ। बुद्धि पनि दिव्य हुँदै जाने भएकोले गलत र सहीको परख सजिलैसँग गर्न सकिन्छ र उसले आफ्नो नेचरलाई, स्वभावलाई पनि परिवर्तन गर्न सक्छ। जति हामी आत्माको चिन्तन गर्दछौँ, आत्माको गुण शक्तिलाई देख्दछौँ, त्यति नै आत्मा शक्तिशाली बन्दै जान्छ। किनकि जस्तो किसिमको हामीले चिन्तन गर्दछौँ त्यसको प्रभाव हाम्रो विचार भावनामा स्वतः पर्न जान्छ। कोही आसुरी स्वभाव भएको व्यक्तिले गर्ने चिन्तन र कोही योगी तपस्वी व्यक्तिले गर्ने चिन्तनमा धेरै फरक पर्दछ। योगी तपस्वीको चिन्तन पवित्र, निस्वार्थ, निष्काम, प्रेम भावले युक्त, शान्त, पवित्र हुन्छ भने आसुरी स्वभावले युक्त भएको व्यक्तिको चिन्तन सदा हिंसा, हत्या, अशान्ति, चिन्ता, भय, त्रास, अरूलाई दुःख दिनेको वृत्ति, बदला लिनेको भावना, अनेक अनेक यस्ता मानव स्वभावभन्दा विपरीत किसिमका चिन्तनहरू चल्नको कारणले उसको स्वभाव आसुरिक बन्छ। असुर कुनै अलग व्यक्ति होइन। असुर भनेको हाम्रो आसुरी स्वभाव संस्कार, जसको प्रभावमा आत्मा परिरहेको छ, त्यसै अनुसार उसको कर्म व्यवहार छ भने त्यही नै असुर हो। जसको खानपान अशुद्ध छ, तुच्छ छ, जसको बोली अरूलाई दुःख दिने खालको छ, अशान्ति दिने खालको छ, कर्ममा भ्रष्टाचार नै भ्रष्टाचार छ भने त्यही नै हो असुर। देवताको हो त जसको पासमा शान्ति, पवित्रता, सुख दिनेको भावना, मधुरता, अन्तर्मुखता, दिव्यता, हर्षित मुखता, सबलाई सहयोग गर्नेको भावना, निस्वार्थ सेवा, प्रेमयुक्त व्यवहार यदि छ भने त्यो देवताई संस्कारको हो, ऊ देवता हो। वास्तवमा देवता र कलियुगी मान्छेको स्वरूपमा अन्तर हुँदैन। देवताहरू पनि हामी जस्तै मनुष्य नै हुन्, तर उनीहरूको गुण स्वभावमा दैवी शक्ति, दिव्यता सम्पन्न हुनुको कारणले उनीहरूलाई देवता भनिएको भने अहिले कलियुगी मनुष्य मनुष्यको स्तरबाट पनि तल गिरिरहेका छन्। आसुरी स्वभाव संस्कारले पूर्ण भएका छन्। त्यसैले राक्षस असुर अन्त कहीँ होइन, यस संसारमा नै हामी देख्न सक्दछौँ। यसैले यदि आफूमा कुनै नकारात्मक स्वभाव छ, सङ्कल्प चलिरहन्छ भने हामी जागृत हुन आवश्यक छ, स्वयंलाई देख्नुको आवश्यक छ र आफ्ना अवगुणहरूलाई बाहिर निकाल्ने प्रयास गर्नु आवश्यक छ। जब व्यक्तिले आफ्नो वास्तविकतालाई जान्दछ, बुझ्दछ भने उसले सहज नै आफ्नो पुरानो आसुरी स्वभाव संस्कारलाई परिवर्तन गर्न सक्छ। यी स्वभाव परिवर्तन गर्नेको विधि नै हो राजयोग। आउनुहोस्, हामी राजयोगको अभ्यास गरौँ। सबैभन्दा पहिला यो शरीरलाई नदेखौँ। यस शरीरको भृकुटीको बीच जहाँ तिलक लगाउँछौँ, टीका लगाउँछौँ, त्यहाँ स्वयं आत्मालाई देख्नुहोस्। म चैतन्य आत्मा, शान्त स्वरूप, पवित्र स्वरूप हुँ। यो शरीर त एक शव हो, मुर्दा हो, तर म आत्मा यस शरीरभन्दा भिन्न हो। पवित्रता, मधुरता, अन्तर्मुखता, दिव्यता, शीतलता, शान्ति, प्रेम, आनन्द म आत्माको ओरिजिनल संस्कार हुन्। मलाई यिनै संस्कारको वृद्धि विकास गर्नु छ।
सर्वशक्तिमान परमात्मा पिताले महात्मामा दिव्य शक्ति भर्नुभएको छ। मेरोमा दिव्यता आएको छ। जीवन पवित्र बनिरहेको छ। महात्मा आफ्नो भाव र भावनालाई परिवर्तन गरिरहेको छु। ईश्वरीय गुण, दैवी शक्तिले महात्मा भरिपूर्ण भइरहेको छु। मेरो जीवनबाट नकारात्मक सङ्कल्प, गुण कर्महरू बिस्तारै बिस्तारै पलायन भइरहेका छन्। महात्मा दिव्य गुणधारी सर्वशक्तिमान परमात्माको सन्तान सारा संसारका आत्माहरूलाई सुख, शान्ति, आनन्द दिनुको लागि निमित्त हो। महात्मा यो संसारमा अवतरण हुँदा अनेक दिव्य गुण ईश्वरीय शक्तिले सम्पन्न भएर अवतरण गरेको थिएँ। अनेक जन्म लिँदा लिँदा मेरा गुण शक्तिहरू सबै क्षीण हुँदै गए। अब महात्मा पुनः ईश्वरको यादको द्वारा, उहाँको ज्ञान शक्तिको द्वारा पुनः जीवनलाई श्रेष्ठ दिव्य बनाइरहेको छु। अनुभव गर्नुहोस्, महात्मा दिव्यता सम्पन्न हुँ, अत्यन्त सौभाग्यशाली महात्मा परमात्मा पिताको यादमा मेरा सबै अनैतिक कर्महरू, नकारात्मक भाव भावनाहरू सबै समाप्त भएका छन्। महात्मा पूर्ण रूपमा सुख, शान्ति, आनन्दको अनुभव गरिरहेको छु। मेरो दिव्य संस्कारको विकासले महात्मा दिव्यता सम्पन्न बनिरहेको छु। म धन्य धन्य भएको छु। मेरो यो जीवन सफल भएको छ। सम्पूर्ण खुसी, शान्तिको महात्मा अनुभव गरिरहेको छु। यस्तै यस्तै विचारले आफ्ना नकारात्मक विचारलाई काट्दै जानुहोस् र वास्तविक सुख शान्तिको अनुभूति गर्दै जानुहोस्। यहाँको दिन शुभ रहोस्। यिनै शुभकामना सहित ओम शान्ति शान्ति शान्ति।